दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 12 गते मंगलबार देशभरका विभिन्न समसामयिक क्रान्ति घटनाक्रम साथै त्रिशुली बस दुर्घटना अपडेटबारे विशेष जानकारी दिनेछौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले घाइतेलाई भेटेर सान्त्वना दिएका छन् र निर्वाचन बिथोल्ने शक्तिहरू को को हुन् र को कसले लागि परेका छन् निर्वाचन बिथोल्न। दुर्गा प्रसाईको मुद्दाको फैसलाबारे पनि महत्त्वपूर्ण अपडेट छ। साथै देशभर यतिखेर चुनावी माहौल छ। निर्वाचन आउनु मात्रै अब 9 दिन बाँकी। चुनाव बिथोल्न को को सक्रिय छन् त? बहिष्कारवादी भन्दा ठूला दलकै डर। गृहमन्त्री ओमप्रकाश अर्यालले लिए धादिङ बस दुर्घटनाका घाइतेको अवस्थाबारे जानकारी। बालेन लक्षित ओलीको टिप्पणी, बच्चा बच्चीलाई सोध्यौ भने पनि म प्रधानमन्त्री भइदिन्छु भन्न सक्छ। ओली बालेन महाभिडन्तको परिणाम कस्तो आउला? चुनावी राजनीति प्रधानमन्त्रीको चेहरा को को हुन् त दावी प्रधानमन्त्रीका? झापा 5मा बदलिँदो चुनावी अङ्कगणित दबावमा केपी ओली, बालेन शाह, रञ्जित तामाङको उदयले ल्याएको नयाँ तरङ्गले कसले मार्ला बाजी? दुर्गा प्रसाईको रिटमा सकल फाइल झिकाउन सर्वोच्च अदालतको आदेश। रवि मिनाको प्रतिस्पर्धाले तताएको चितवन क्षेत्रमा दुईमा कसको छ पकड भारी? चुनावी घोषणापत्रमा ट्रेड युनियन खारेजीको प्रस्तावित चिन्ता व्यक्त। प्राध्यापक, शिक्षक तथा कर्मचारीलाई निर्वाचन प्रचार प्रसारमा संलग्न नहुन निर्वाचन आयोगको आग्रह। नेपाली कांग्रेसका सभापति गगन थापाले सार्वजनिक गरे सर्लाही 4का लागि आफ्नो प्रतिज्ञा पत्र। चुनावी राजनीतिमा प्रधानमन्त्री ओलीको दौडधुपले बालेन शाहको थ्रेट। झापा 5मा बदलिँदो चुनावी अङ्कगणितमा बालेन शाहले मार्लान् त बाजी। फागुन 21 सँग केपी ओलीका 3 संयोग जति ढाल्न खोज्छन् त्यति नै शक्तिशाली। प्रदेशलाई अधिकार दिलाउने बालेन शाहको बाचा। प्रहरी र कर्मचारीबारे भरे किन बसे मौन? केपी ओली भन्छन् जहाँ उभियो त्यही एमालेको विकास देखिन्छ। जेन्जीले अनुहार हेरेर पनि उमेर नहेरेको आरोप। हरेक बुथमा 30,000 छ, 30 जना हरेक बुथमा भोलिन्टियर फोर्स निर्माण गर्ने केपी शर्मा ओलीको चेतावनी। दुर्गा प्रसाई छुट्ने सम्भावना छुटेन हुन सक्छ, निर्वाचन बिथोलिन सक्छ। यी र यस्तै विभिन्न समाचार अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिजो मात्रै भएको धादिङ बस दुर्घटनामा मृत्यु हुनेको संख्या 21 पुगेको छ। घाइतेहरूको संख्या 25 छ। गृहमन्त्री ओमप्रकाश अर्यालले धादिङ बस दुर्घटनाका घाइते भेट्न अस्पताल पुगेका छन्। गृहमन्त्री अर्यालले सोमबार अपराह्न कलङ्की स्थित नेपाल नेसनल अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत घाइतेलाई भेटी स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। दुर्घटनामा परी 21 जनाको मृत्यु भएको थियो भने 25 जना घाइते भएका थिए। घाइतेहरूको उद्धार गरेर अहिले कलङ्की स्थित नेपाल नेसनल अस्पताल, ट्रमा सेन्टर, धादिङ स्थित विभिन्न अस्पतालमा उपचार भइराखेको छ। सो अवसरमा गृहमन्त्री ओमप्रकाश अर्यालले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा सरकारले कुनै पनि कमी आउन नदिने प्रतिबद्धता जनाए। उनले दुर्घटनाको शीघ्र अनुसन्धान गरी दोषीलाई कानुनी कारबाहीमा ल्याइने बताएका छन्। दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति कार्यदल गठन गरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रुवाहक बस गत सोमबार राति 1:30 धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भङ्से गौडा भन्ने स्थानमा त्रिशुली नदी किनारमा खसेर दुर्घटनाग्रस्त भएको थियो। गृहमन्त्रीका साथमा गृह सचिव, मन्त्रालयका उच्च अधिकारी, स्वास्थ्य मन्त्रालयका अधिकारी, सुरक्षा निकायका प्रमुख लगायत अस्पताल पुगेका थिए भने एकजना विदेशी नागरिक पनि रहेको खुलासा भएको छ। निकै यो निर्वाचनको मुख्यमा निकै ठूलो दुर्घटना घटेको छ। 21 जनाको एउटै ज्यान भएको छ भने यतिखेर उक्त क्षेत्रमा निरन्तर रूपमा बस दुर्घटना हुनुमा आखिर कसको दोष हो त? सरकारको अथवा सडक विभागको? यसमा सरकारको ध्यान जाओस् भन्ने हामी पनि चाहिरहेका छौँ। फागुन 21 गतेको निर्वाचन आएको छ। यता निकै ठुलो अथवा निकै दुःखद घटना घटिरहेको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सक्कल फाइल झिकाउन आदेश दिएको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र मेघराज पोखरेलको संयुक्त इजलासले हिजो महान्यायाधीश वक्ताको कार्यालयबाट फाइल झिकाउन आदेश दिएको हो। प्रसाईका तर्फबाट दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनाइका क्रममा जिल्ला प्रहरी परिसरले पठाएको लिखित जवाबका आधारमा फाइल झिकाउन आदेश गरिएको छ। आदेशमा भनिएको छ, जिल्ला प्रहरी परिसर काठमाडौँको लिखित जवाबबाट निर्वाचन आयोगको मिति 2082 11 महिना 4 को पत्रबाट अनुसन्धान गरी कारवाही गर्न लेखी पठाए बमोजिम निवेदकलाई पक्राउ गरिएको भन्ने खुल्न आएकाले सो आयोगबाट निवेदक उप अनुसन्धान गरी कानुनी कारवाही गर्न लेखी पठाउने भनी गरेको निर्णय सहितको सक्कल फाइल महाधिवक्ताको कार्यालय मार्फत झिकाउनु। अदालतले यही मंगलबारका लागि यानि कि आजका लागि उक्त विवादमा सुनाइ तय गरेको छ। प्रहरीले पठाएको जवाफमा निर्वाचन आयोगबाट मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न पत्रचार भएकाले पक्राउ गरिएको उल्लेख थियो। सोही विषयमा अदालतले निर्वाचन आयोगको पत्रसहित अनुसन्धानको सक्कल फाइल झिकाउन आदेश दिएको हो। पछिल्लो समयमा दुर्गा प्रसाईले निर्वाचन कुनै पनि हालतमा हुन नदिने भन्दै भड्काउ अभिव्यक्ति दिइरहेका थिए र निर्वाचन बिथोल्ने गतिविधि गरिरहेका कारण उनलाई पक्राउ गरिएको हो, जसले गर्दा दुर्गा प्रसाई यतिखेर निर्वाचनभरि प्रहरीको हिरासतमा बस्नुपर्ने सम्भावना भने उत्तिकै देखिएको छ, किनकि उनले विभिन्न सञ्चार माध्यमहरूलाई भेला पारेर फागुन 21 गतिको निर्वाचन बिथुल्न देशभरि आन्दोलनको घोषणा समेत गरेका थिए। त्यही अभिव्यक्तिका कारण उनलाई यतिखेर प्रहरीको कटिघारामा बस्नु परेको छ अथवा उनी फागुन 21 गतेसम्म निर्वाचन नसकिन्जेलसम्म उनी हिरासतमै रहनेछन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले प्राध्यापक, शिक्षक तथा कर्मचारीलाई आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दल तथा उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा संलग्न नहुन आह्वान गरेको छ। केही प्राध्यापक, शिक्षक तथा कर्मचारी दल र उम्मेद्वारका पक्षमा प्रचार प्रसारमा लागेको भनी निर्वाचन आयोगमा उजुरी तथा गुनासो प्राप्त भएकाले यस्तो आह्वान गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचनको स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 लागू गरेको छ। आचार संहिताको पूर्ण पालना गर्नु सरकारवाला पक्षहरूको दायित्व रहेको र सबै राजनीतिक दल, उम्मेद्वार तथा सम्बन्धित पक्षहरूले निर्वाचन आचार संहिताको पूर्ण पालना भए नभएको विषयमा निर्वाचन आयोगले अनुगमन गरिरहेको प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। शिक्षा ऐन 2028 को दफा 16 ङ को उपदफा 5 को खण्ड 6 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाउने व्यवस्था छ। निर्वाचन आचार संहिता 2082 को दफा 10 को खण्ड क र खण्ड कमा विद्यालय, महाविद्यालय वा विश्वविद्यालय तथा सोमा सम्बद्ध कर्मचारी, प्राध्यापक तथा शिक्षकले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने र सोही दफाको खण्ड ग बमोजिम कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सवारी साधन, भवन वा अन्य सामग्री प्रयोग गर्न दिन, कार्यक्रम वा सभा सम्मेलन गर्न वा प्रचार प्रसार गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। जसमा यतिखेर निर्वाचन आयोगले सबै शिक्षक व्यवसायीहरूलाई समेत यो विषयमा सचेत गराएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बालेनप्रति खरो रूपमा फेरि उत्रिन थालेका छन्। पछिल्लो समयमा बालेन शाहप्रति उनले विभिन्न खाले टिप्पा टिप्पणी गरिराखेका छन्। प्राप्त समाचार अनुसार नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केहीले आफूलाई ख्याल ख्यालैमा प्रधानमन्त्री घोषणा गरेको बताए। बालेन शाहप्रति लक्षित गर्दै ओलीले बच्चा बच्चीले भनिदिए जस्तो केहीले आफूहरूलाई प्रधानमन्त्री घोषणा गरिदिएको भन्दै कटाक्ष गरेका छन्। सोमबार झापामा आयोजित चुनावी सभामा बोल्दै उनले प्रधानमन्त्री पदलाई ख्याल ख्याल गर्ने जिम्मेवारीको रूपमा नलिन आग्रह गरे। उनले आफूले सरकारको नेतृत्व लिँदा गरेका कामहरू पूरा गर्नका लागि निर्वाचनमा उम्मेदवारी दिएको स्पष्ट पारेका छन्। अध्यक्ष ओलीले भने, मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ। मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। म सुन्छु प्रधानमन्त्रीको क्यान्डिडेट भन्ने मान्छेले तपाईँहरूले बच्चा बच्चीलाई सोध्यो भने तिमी के हुने हो भन्ने के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि। उसले आफूलाई घोषणा गरिदियो, मान्छेलाई लाग्यो ख्याल ख्याल जस्तो, तर यस्तो हुँदैन। अध्यक्ष ओलीले आफूले सरकार छाडेपछि देशको हालत ड्राइभरले गाडी छोडे जस्तो हुने जिकिर गरेका छन्। उनले सरकारको नेतृत्वमा रहँदा मुलुकको समृद्धिका लागि अभियान नै सञ्चालन गरेको दावी गरे। देशलाई समृद्ध बनाउनका लागि नेकपा एमालेको विकल्प नभएको आसन्न निर्वाचनमा नेपाली जनताले एमालेलाई मतदान गरेर बहुमत दिएर एकल सरकारको म्यान्डेट सहित आफूहरूलाई विजय गराउनु पर्ने ओलीको भनाइ छ, नत्र देश नरहने सम्भावना समेत रहेको उनको दावी छ। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष ओलीले बालेन शाहलाई केटाकेटी भनेर टिप्पणी गरेका छन्। साथै केपी शर्मा ओलीले फागुन 21 गते हुने चुनावका लागि हरेक बुथमा कम्तीमा 30 जना सदस्य रहने गरी भोलिन्टियर फोर्स गठन गर्न निर्देशन दिएका छन्। फोर्सको कोशी कमान्ड घोषणा गर्दै अध्यक्ष ओलीले चुनावमा प्रत्येक बुथमा कम्तीमा 30 जना भोलन्टियर फोर्स गठन गर्न पार्टीका सबै कमिटीहरूलाई निर्देशन दिएका हुन्। अहिले निर्वाचनको बेला अब दशौं दिनमा छ। यति बेला म देशभरिको हाम्रो पार्टीलाई भन्न चाहन्छु, गाउँ गाउँमा टोल टोलमा सुरक्षा समिति बनाउनुहोस्। चुनावका लागि पार्टी कमिटीलाई निर्देशन, हरेक बुथमा कमसेकम 30 जना भोलन्टियर्स एउटा बुथमा निर्माण गर्नुहोस्। अध्यक्ष ओलीले भोलन्टियर्स फोर्सले शान्ति सुरक्षामा खास गरी प्रहरलाई सहयोग गर्ने बताए। प्रहरीमाथि हमला हुन दिँदैन, प्रहरीलाई सहयोग गर्छ। प्रहरीमाथि हमला हुन दिँदैन, कारले जलाउन दिँदैन, वर्दी खोस्न दिँदैन, आक्रमण गर्न दिँदैन। प्रहरी अब एक्लै छैन, उसको साथमा नेपाल नेसनल भोलन्टियर्स फोर्स छ। उनले एमाले शान्तिपूर्ण चुनाव चाहेको बताएका छन्। कुनै प्रकारको व्यवधान हुनु हुँदैन। कसैले बुथ कब्जा गर्छु भन्छन् भने त्यो कल्पना नगरे हुन्छ, कसैले सक्नेवाला छैन, यो कुरा ख्याल राखे हुन्छ। अध्यक्ष ओलीले भोलिन्टियर फोर्स पनि चेन अफ कमान्डमा चल्ने बताए। यो शान्ति सुव्यवस्था कायम राख्न भरपर्दो जनशक्तिका रूपमा काम गर्नेछ। चेन अफ कमान्ड अन्तर्गत चल्दछ, अत्यन्त अनुशासनमा काम गर्दछ। यसको बोलीचाली नरम हुन्छ, मिठो हुन्छ, तर्कहरू सत्य, न्याय र शान्तिको पक्षमा हुनेछ। तर ती चिजहरूलाई हनन गर्न खोजियो भने यस फोर्सले त्यो कुरा गर्न पाइँदैन भन्ने कुरा जुनसुकै मूल्य तिरेर पनि बताउनेछ। नेकपा एमाले एक ठाउँमा गएर अर्को ठाउँमा गरेको विकास सुनाउन नपर्ने ओलीले स्पष्ट पारे। जहाँ उभियौँ त्यहीँबाट वरिपरि हेरियो भने एमाले गरेको विकासै विकास देखिन्छ। विकास हाँक्ने र विकास गर्ने पार्टी एमाले हो भनेर सबैलाई थाहा नभएको कुरा होइन, सबैलाई थाहा छ। तर मानिसहरू विकास भएको देख्दा देख्दै पनि अहिलेसम्म के गर्यो भनेर प्रश्न गरेको उनको गुनासो छ। कालोपत्रेमा उभिएर अहिलेसम्म के काम गर्यो भन्छन्। घर छेउको फुसको स्कुल दरबार जस्तो बनेको छ, तैपनि के भयो भन्छन्। घरमा झलमल्ल बिजुली बलेको छ, तर पनि के भयो भन्छन्। टोयलेटमा नुहाउने, हात धुने पानी आउने छुट्टा छुट्टै धारा छन्, फेरि पनि के भयो भन्छन्। उनले नेकपा एमाले सरकारमा आएपछि विकासका काम तीव्र गतिमा अगाडि बढ्दा विरोधीहरू थर्कमान हुने बताएका छन्। त्यो काम रोक्नका लागि मलाई सरकारबाट उछिट्याइएको छ। काम बन्द भएपछि फेरि म आउनुपर्छ। म सरकारको नेतृत्वमा फर्किएपछि फेरि कामले गति लिन्छ। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै ख्याल ख्यालमा आफूलाई प्रधानमन्त्री ठानेकोमा उनले फेरि दोबारा यो कुरा गरेका छन् र बालेन शाहले कुनै पनि झापामा जित्छु भनेर आग्रह नगर्न उनले चेतावनी समेत दिएका छन्। फागुन 21 गतेको निर्वाचन बालेनले सोचे जस्तो नहुने उनको भनाइ छ, जसले गर्दा पनि यतिखेर बालेन शाहले झापामा निकै कडाका साथ घर दैलो कार्यक्रम गरिराखेका छन्। दुवै प्रधानमन्त्रीका उम्मेद्वार हुन् र यतिखेर दुवैजना झापा केन्द्रित भइरहेका छन् र आफ्ना मतदाताहरूलाई फकाउने क्रम जारी भने रहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन थापाले सर्लाही क्षेत्र नम्बर 4 का लागि आफ्नो चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गरेका छन्। पार्टीको सिङ्गो प्रतिज्ञा पत्र सार्वजनिक गरेको 5 दिनपछि हिजो गगन थापाले स्थानीय पूर्वाधार सुधारदेखि शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, महिला सशक्तिकरण र बाढी नियन्त्रणका कार्यक्रमलाई प्राथमिकतामा राख्दै प्रतिज्ञा पत्र सार्वजनिक गरेका हुन्। थापाले मतदातालाई सम्बोधन गर्दै मधेसको माटो लोकतान्त्रिक आन्दोलनको महत्त्वपूर्ण आधारभूमि रहेको उल्लेख गरेका छन्। उनले मधेसका मुद्दालाई राष्ट्रिय प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। उनले आफू सर्लाही आउनु अघि हुलाकी राजमार्ग संवाद कार्यक्रमका क्रममा यहाँका गाउँ बस्तीमा पुगेको बताए। भन्दै सो क्रममा अल्पत्र पुल डुबानको समस्या, कमजोर सडक तथा आधारभूत सेवाको अभाव जस्ता समस्याहरू नजिकबाट देखेको बताए। विभिन्न समुदायका नागरिकसँग छलफलपछि स्थानीय समस्या समाधानका लागि योजना तयार गरिएको उनको भनाइ छ। स्थानीय नागरिकबाट पुल निर्माण, बाँध मर्मत, डुबान नियन्त्रण, सडक, नहर, ढल निकास, खानेपानी, सिँचाइ, कृषि भण्डारण लगायतका समस्या बारम्बार उठेको उल्लेख गर्दै उनले सङ्घ, प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर समाधान खोज्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले विभिन्न 9वटा अभियानलाई बुँदागत रूपमा समेट्दै प्रतिज्ञापत्र सार्वजनिक गरेका हुन्। थापाले कापी कलम अभियान अन्तर्गत गणित, विज्ञान र अङ्ग्रेजी शिक्षकको व्यवस्था, विद्यालयलाई प्रविधि मैत्री बनाउने, विपन्न तथा दलित समुदायका विद्यार्थीलाई छात्रवृत्ति दिने, मातृभाषामा शिक्षा सुनिश्चित गर्ने र प्राविधिक शिक्षा विस्तार गर्ने योजना प्रस्तुत गरेका छन्। साथै छोरीहरूको शिक्षालाई प्रोत्साहन गर्न सबल छोरी अभियान सञ्चालन गरिने उनले दावी गरे। स्वस्थ नागरिक अभियान अन्तर्गत स्थानीय स्वास्थ्य संस्थाका जनशक्ति र पूर्वाधार विस्तार, प्रत्येक स्थानीय तहमा स्वास्थ्य प्रबन्धन केन्द्र स्थापना, सर्पदंश तथा काला बजारको निशुल्क उपचार, मोबाइल क्लिनिक सेवा, कुपोषण न्यूनीकरण कार्यक्रम र लागु औषध विरुद्ध अभियान सञ्चालन गर्ने योजना पनि उनले सार्वजनिक गरेका छन्। साथै आधुनिक उपकरणसहित मधेस मृगौला उपचार केन्द्र स्थापना गर्ने लक्ष्य पनि उनले राखेका छन्। कृषि उत्थान किसान गौरव अभियान अन्तर्गत उखु बक्यौता भुक्तानी, मल र बिउको सहज उपलब्धता, शीत भण्डारण निर्माण, त्यसैगरी न्यूनतम समर्थन मूल्य सुनिश्चित गर्ने र कृषि उद्यमका लागि सहुलियत ऋण उपलब्ध गराउने योजना रहेको थापाले बताए। उनले सर्लाहीमा आपतकालीन मल भण्डारण स्थापना र मल कारखाना मधेसमा ल्याउन पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन अब निर्णायक राउन्डमा प्रवेश गरेको छ। 15 दिन अघि यसै मल्टिमिडिया कोलम अनकटमा हामीले आम जनता र विभिन्न स्रोतबाट प्राप्त जानकारीका आधारमा भनेका थियौँ, रासपासँग अग्रता देखिन्छ, तर यो अग्रताले एकल बहुमतको सीमा छोइरहेको भन्न सकिँदैन। आज 2 सातापछि अपडेट लिएर फेरि आएका छौँ। दुई प्रश्नबाट यो अनकट सुरु गर्छु। पहिलो प्रश्न, यो निर्वाचनमा कतिवटा राष्ट्रिय पार्टीका सभापति, अध्यक्ष, प्रधानमन्त्रीका दावेदार पराजित होलान्? दोस्रो, काङ्ग्रेस पार्टीमा मतदाताले के प्रत्यक्ष र समानुपातिकमा दुवै मत रुख चिन्हमा देलान् वा दुई मध्ये एक मत रुखलाई नदेलान् वा दुवै मत रुखलाई देलान्? के यही सम्भावना नेकपा एमालेसँग पनि छ? यो पनि प्रश्न आम जनताको पनि हो र मैले पनि यो प्रश्न तेर्साएको छु। यी दुई यस्ता सवाल हुन् जसको सवालले आसन्न निर्वाचनमा रासपापछि दोस्रो पार्टी बन्नेछ भन्ने कुराको छिनोफानो गर्न सक्छ। अब लागौँ यो मध्यावधि निर्वाचनको एपिसेन्टर झापा 5तिर, जहाँ केपी शर्मा ओली र बालेन शाह मैदानमा छन्। महाभारतको युद्धको एउटा नियम थियो, सेनापतिले सेनापतिसँग युद्ध गर्नेछ, पैदल सैनिकले पैदल सैनिकसँग भिड्नेछ। ओली र बालेन मध्ये जो निर्वाचनमा हार्छ उसको राजनीतिक भविष्यमा प्रश्न चिन्ह खडा हुनेछ। चुनावमा हारेका बालेन वा ओली दुवैको राजनीतिक हैसियत आफ्नो पार्टीभित्र धेरै खस्किनेछ। मलाई लाग्दैन कदाचित निर्वाचनमा पराजित भएको खण्डमा बालेनको हैसियत राजसभाभित्र त्यही रहनेछ जो आज कायम छ। बालेनले जुन स्वभाव र शैली राजसभाभित्र आज देखाउँदैछन् त्यो शैली उनी कदाचित पराजित भएपछि कायम राख्न सक्ने छैनन्। चुनाव हो, हार जित जे भए पनि हुन सक्छ। फेरि ओली बम्बईका लड्डु पनि त होइनन् जसलाई कसैले चाहँदैमा झापा 5मा क्वाप्पै खान सकियोस्। हामी यहाँ हरेक सम्भावनाहरूको कुरा गर्दैछौँ। कदाचित बालेनले पराजयको सामना गरे भने उनलाई पर्ने मनोवैज्ञानिक दबाव सानो हुने छैन। कदाचित ओलीले हारे भने उनलाई पनि आफ्नो राजनीतिक जीवनको गोधौली साँझमा नराम्रो धक्का लाग्नेछ। बालेनका निम्ति यो पहिलो हार हुनेछ, तर ओलीले हारे यो हार उनका लागि आफ्नो राजनीतिक जीवनका धेरै हारमध्ये एउटा हार र अन्तिम हार हुनेछ, सायद निर्णायक हार नै हुनेछ। बालेन ओली होइनन् जोसँग पटक पटक हारेर उठेको अनुभव होस्। बालेन ओली होइनन् जोसँग कैयौँ राजनीतिक पार्टीहरू बनाएर अभ्याएको अनुभव होस्। बालेनसँग आज व्यापक क्रेज त छ, तर नयाँ राजनीतिक पार्टी बनाएको कुनै अनुभव छैन। कदाचित नयाँ राजनीतिक दल बनाउनु पर्यो भने बालेनले कति जाँगर चलाउलान्? यो सवाल भविष्यको गर्भमा छ। आज रासपा नभएको भए के बालेनले कुनै अर्को नयाँ पार्टी खडा गर्थे वा भविष्यमा गर्ने छैनन्? यो अनुमानको कुरा मात्र हो। बालेनको स्वभाव जस्तो छ वा उनी देखाउँदैछन् अनि रासपा नेतृत्वको स्वभाव जस्तो छ, त्यस सन्दर्भमा यो प्रश्न निकट भविष्यमा अस्वाभाविक हुने छैन। अब आउने नेपालको राजनीतिको सही मूल्याङ्कन गर्ने हो भने यी र यस्ता सम्भावनाहरूका बारेमा चर्चा नगरेर बस्नु कुनै पनि सतही विश्लेषण मात्र हुनेछ। नाकको टुप्पोमा पर देख्न नसक्ने बाहेक अरू कुनै पनि समझदार विश्लेषकका लागि अब निर्वाचनपछि बन्ने सरकारको स्वरूपका सम्भावनाहरूका बारेमा कहिल्यै अथवा अहिले आजै चर्चा गर्ने समय भइसकेको छ, त्यसैले म गर्दैछु। झापा 5मा कदाचित बालेन चुनाव हारे भने नेपालको राजनीति र सरकारको निर्माण कुन प्रकारले हेर्नुहुनेछ, कुन प्रकारले हुनेछ? अनि बालेनले झापा 5बाट जिते भने के हुन्छ? बालेनले चुनाव जितेर मात्र पुग्दैन, त्यसमाथि रासपाले पनि एकल बहुमत ल्यायो भने परिस्थिति एक प्रकारले निर्माण पक्कै हुनेछ। तर हालसम्मको स्थितिमा आम जनता र विभिन्न स्रोतहरूबाट गरिएको आकलन अनुसार आजको दिनमा पनि राजसपाको स्थितिमा 2 हप्ता अगाडि भन्दा हल्का थप सुधार त भएको छ। यसले पहिलो दलका रूपमा लिड गरिरहेको महसुस त हुन्छ, तर अझै पनि यो पार्टी एकल बहुमतका लागि चाहिने सिट सङ्ख्यामा पुग्न सकेको छैन। अनि अर्को कुरा, पछिल्ला दिनमा घन्टीका आम सभाहरू जुन किसिमले स्थगित हुँदैछन्, घोषित आमसभा घन्टी शीर्ष नेतृत्व जसरी गैल हुँदै गएका छन्, त्यसले आशंकाहरू जन्मिन थालेको छ। फेरि झापाको निर्वाचन परिणाम बालेन र ओलीको दुवै पक्ष निजी प्रतिष्ठाको विषय मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल तथा श्रम संस्कृति पार्टी एवं त्यसका बहुचर्चित अध्यक्ष हर्क साम्पाङले यो विषयलाई झापा 5 को क्षेत्रगत विषय भनेर मात्र लिन्छन् कि मतदान अघि अन्तिम अवस्थामा आफ्नो राष्ट्रिय दायित्वसँग लडेर जोडिदिन्छन् भन्ने यक्ष प्रश्न खडा हुने सम्भावना पनि उत्तिकै बलियो भएर आउन सक्छ। एकछिनका लागि मानौँ 23 भदौका खलनायक ओली नै हुन्। त्यसो भए 24 भदौका खलनायक को त? कि 24 भदौको सिनेमामा हिरो हिरोइन मात्र थिए, कुनै खलनायक खलनायिका नै थिएनन्? झापा 5 को निर्वाचन यस मानेमा यस विषयमा मिनी जनमत सङ्ग्रह पनि हो। राजेन्द्र लिग्देल र हर्क साम्पाङको पार्टीले के भन्छ यस विषयमा? कि उनीहरूले 23 भदौका कथित खलनायक ओलीलाई दण्डित गर्न बालेनलाई पुरस्कृत गर्नेछन्? अनि सबैभन्दा निर्णायक कुरो, झापाका जनताले आम मतदाताले भोट दिँदा 23 भदौ मात्रै सम्झन्छन् कि 24 को पनि हेक्का राख्छन्, वा 23 वा 24 भदौको दुवै बिर्सेर मतादेश प्रयोग गर्नेछन्? झापाका मतदाता ओलीका गुणदोषसँग भुक्तभोगी रूपमा परिचित छँदैछन्। मलाई लाग्छ अब आउने दिनहरूमा झापाका मतदाताले फेसबुकमा देखेका वा हुड खोलेको गाडीमा हात हल्लाउँदै गरेका बालेनलाई अनि नजिकबाट नाप्ने मौका पाउनेछन्। किनभने बालेनलाई पनि झापा 5मा आफू पराजित भएमा त्यसको प्रभावबारे राम्रै अनुमान हुनुपर्छ। झापा 5मा बालेन अध्येव होइनन्, न ओली नै अपराजय हुन्। पोखरी भन्दा ठुलो माछा हुन सक्दैन। समुद्र नदेखुन्जेल सबैले आफ्नो आफ्नो कुवालाई नै समुद्र ठान्छन्। ओली नै नेपालमा आजसम्म जे जति बिग्रियो त्यसका लागि एकल जिम्मेवार हुन् भनेर दोषारोपण गर्ने हो भने त्यत्तिकै सजिलो यो पनि भन्न सकिएला कि अब जे बिग्रिनेवाला छ त्यसका लागि लुसिफरवाला जेलेक्सीवाला दोषारोपण पनि गर्न सकिन्छ। दोषारोपण त जसले जसलाई जे गरे पनि भयो, त्यो काम नगरौँ। पक्का कुरा चाहिँ यति मात्रै हो। झापा 5 महाभिडन्तको कुरा हुँदैछ। महाभारत युद्धको नियम अनुसार सेनापति सेनापतिसँग भिड्दैछ। दुई सिंह मैदानमा छन्। हिजो अस्तिका चुनावी उफान, बैठक, मिडियाबाजी, सञ्जालबाजीका कुरा छोडिदिनुहोस्। चुनाव त बल्ल सुरु हुँदैछ। खेल पेनाल्टी सुट आउटमा बल्ल प्रवेश गर्दैछ। अब धेरै बोल्ने सिंह र थोरै बोल्ने सिंहले यो थाहा पाउने दिन नजिकै छ, किनकि उनीहरूले आफूलाई जे ठाने पनि सत्य यति मात्रै हो। दुवै एउटा खोरभित्र राखिएका सिंह हुन्। खोरमा राखिएपछि सिंह होस् वा बाघ होस् वा अरू कुनै पनि जीव, के फरक पर्छ? साँचो भन्ने हो भने पारमार्थिक सत्य भन्ने हो भने पोखरी भन्दा ठुलो माछा हुन सक्दैन। कैयौँ कुरा पूर्व निर्धारित छन्। भूगोलका सीमितता, अर्थ राजनीतिका सीमितता वा खोरका सीमितता। त्यसैले त दशकौँ अघि मैले भनेको थिएँ, लेखेको थिएँ, हर देशले आफ्नो औकात अनुसारको नेता पाउँछ। यो कुरा हिजो जति सत्य थियो आज पनि त्यत्तिकै सत्य छ। आज फगत एउटा वाक्य थप्दैछु, पोखरी भन्दा ठुलो माछा कुनै हालतमा हुँदैन। इन्टरनेट सीमाविहीन छ, तर कुनै पनि समाज र विशेष गरी नेपाल जस्तो दोधारे भनौँ वा अस्पष्ट भनौँ वा हिपोक्रेटिक भनौँ सर्भाइभलिस्ट समाजमा अर्थ राजनीतिक र बौद्धिक स्वतन्त्रताका सीमाहरू हुन्छन्। दास भनेको दास नै हो। हिजो फलामको पिँजडामा कैद थियो, भोलि सुनको पिँजडामा कैद होला। त्यसले के फरक पार्छ र? दास भनेको दास नै हो, चाहे त्यो पुरानो पुस्ताको नेताको दास होस् या नयाँ पुस्ताको दास किन नहोस्। साथै जाँदा जाँदै म पूर्व राजा ज्ञानेन्द्रले हालै व्यक्त गरेको मन्तव्यमा सानो केही कुरा भन्न चाहन्छु। पूर्व राजाले चुनाव अघि सर्वपक्षीय सम्मेलनको सुझाव दिएका थिए। उनको यो सुझाव 23 वा 24 भदौमा भएको घटनाको धेरै पछि मात्र आयो, समय बितेपछि आयो, निर्वाचनमा देश होमिसकेपछि दिएको हुनाले त्यसमा तत्काल सहमत हुन सकिँदैन। तर पूर्व राजा ज्ञानेन्द्रको वक्तव्यको अर्को पाटो महत्त्वपूर्ण छ, जहाँ उनले बदलिदो भूराजनीतिक र क्षेत्रीय राजनीतिका अवस्थामा नेपाली नेपाली बीच न्यूनतम एकताका लागि सर्वपक्षीय सम्मेलनको सुझाव दिएका थिए।